विकास पनि चर्चाकै विषय बनिरहेको छ। सेन्सर बोर्डमा तपाईँहरूले सुन्नुभएको छ, एकदम धेरै व्यापक विवाद पनि थियो। सेन्सर बोर्डले यो अभिव्यक्ति स्वतन्त्रतालाई नै खोज्न खोजेको हो कि भन्ने सम्मको विवाद त्यतिखेर चलेको थियो। भोलि सेन्सर बोर्डले चाहिँ गीतहरूको पनि सेन्सर गर्ने भनि नै भइराख्दाखेरि चाहिँ तपाईँहरू सबै त्यही प्रोसेसबाट जानुपर्ने हुन्छ। त्यो कतिको सहज बाटो हो, कतिको अप्ठ्यारो बाटो हो, यहाँहरूले पनि अनुमान लगाउनु भएकै होला। तर मलाई के लाग्छ भने सबैले संवेदनशील भएर उत्तरदायी प्रयोगकर्ता बनौँ। भोलिको दिनमा त्यो एउटा संस्था त आउनु नै छ, त्यसभन्दा अगाडि नै आफ्नो समाजलाई चाहिँ ट्र्याकमा राख्ने काम गरियो भनेदेखि सहज हुन्छ भन्ने मलाई लाग्छ। अरू अब यो हाम्रो राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल, हाम्रो कमल सरगमजी, चन्द्रमणि दाई, हाम्रो गोविन्द दाई, उहाँहरूले मलाई सम्पर्क गरिरहनुहुन्छ। लोकगीतको क्षेत्रमा विकृति छ, यसका बारेमा बोलिदिनु पर्यो भन्ने भनिरहनु भएको हुन्छ। अनि बेला बखतको संवादमा यस्तो भइराखेको छ भनेर त्यो परिवेशको जानकारी पनि गराउनुहुन्छ। 65 सालमा दर्ता गर्नुभएको संस्था आज 82 सालसम्म आइपुग्दाखेरि वरिष्ठ लोकगायिकालाई सम्मान गर्ने परिस्थितिमासम्म पनि पुग्नु भएको छ। अनि यसरी हामी राजनीतिको क्षेत्रमा भएका व्यक्तिलाई, लोकसङ्गीतमा भएका व्यक्तिलाई, जसको गीत मैले सुनेर हुर्किएँ, जसको गीत सङ्गीत सुनेर नाचेर हुर्किएँ, आज उहाँहरूकै अगाडि मैले थोरै केही राख्ने मौका पनि दिनुभएको छ। समग्रमा हेर्दा यो संस्थाले पनि समाजलाई जोड्ने काम गरेको छ। हाम्रो सामूहिक प्रयासद्वारा पक्कै पनि हामीले चाहेको जस्तो समाज निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यसमा एकदम अग्रसरता लिनुभएकोमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल संस्थापक अध्यक्ष अनि अहिलेको तत्कालीन संस्थापक समिति, अहिलेको कार्य समिति, बिचको कार्य समिति, आउने कार्य समिति सबैलाई धन्यवाद अनि बधाई र शुभकामना, आउने टिमलाई चाहिँ शुभकामना व्यक्त पनि गर्न चाहन्छु। अहिले म लक्ष्मी दिदीसँग कुरा गर्दै थिएँ, उहाँहरू धेरैजना, बद्री दाई चाहिँ पछिल्लो समय अलिक धेरै आउनु भएको छ, उहाँहरूभन्दा अलि अगाडिदेखि कहीँ कतै देखिरहनु भएको छ। तर मैले सुनेको र सुनेर हुर्किएको कलाकारहरू चाहिँ केही समय पर्दा पछाडि हराउनु भयो। अब आफ्नो पारिवारिक पनि हुनसक्छ, घर परिवारका समस्याहरू पनि हुनसक्छ, अनि कहाँ हराउनु भयो होला उहाँहरू। हराइसकेपछि जहिले पनि समाजमा त नयाँ नयाँ कुराहरूको सिर्जना भइराखेको हुन्छ, नयाँ नयाँ पुस्ताहरू पनि आइराख्नु भएको हुन्छ, उहाँहरू चाहिँ कहाँ हराउनु भयो होला भन्ने मलाई लाग्थ्यो। तर पछिल्लो समय यो 3-4 वर्ष यता चाहिँ उहाँहरूको पनि आगमन, पुनरागमन भनौँ, अब उहाँहरूको पनि पुनरागमन राम्रै देखिन्छ। यो उपस्थितिलाई यहाँहरूले कायम राख्नुहोस्। अझ विशेष गरी पहिलाका लोक भाकाहरूलाई चाहिँ अहिले रिमिक्स गरेर युवा पुस्ताले सुनिरहनु भएको हुन्छ। अहिले हाम्रो एकदम चर्चामा रहेको गीत हाम्रो काठे भाका थियो, मैले अहिले ठ्याक्कै मुखमा चाहिँ आएन। त्यो मेरे बासैमा हाम्रो केदार घिमिरे माग्ने बुढा दाइले चाहिँ मादल बजाएर एउटा के गीत गाउनु भएको थियो, अनि त्यो गीत चाहिँ अहिले रिमिक्स भएर आएछ। मान्छेले त्यो पुरानो गीतलाई र अनि अहिले नयाँ रिमिक्स भएको गीतलाई चाहिँ मिक्स गरेर देखाउनु भएको थियो। अब त्यसको पनि पुरानो सर्जक त कोही हुनुहुन्थ्यो, अनि भनेपछि के रहेछ, अहिले त पुरानो गीतहरू चाहिँ मन नपरेर कसैले नसुनेको होइन, हामीले चाहिँ त्यो प्रकाशमा ल्याइदिन सकेका रहेन रहेछौँ भन्ने खालको पनि मलाई महसुस भयो। सञ्चारकर्मी साथीहरूले चाहिँ ती पुराना गीतहरू, ती पुराना स्रष्टाहरूलाई अब पुनरागमन उहाँहरूले गर्ने तर्खरमा हुनुहुन्छ, कोही आइसक्नु भएको छ, उहाँहरू सङ्घर्ष फेरि पनि गर्नुपर्ने परिस्थितिमा कहीँ कतै देखिनु भएको छ भनेदेखि चाहिँ यहाँहरूले चाहिँ सहज वातावरण निर्माण गर्नलाई सहजीकरण गरिदिनुहोस् भन्ने पनि मेरो आग्रह छ। किनभने समय बदलिएको छ, परिस्थिति बदलिएको छ, पहिलाको सृजनशीलता र अहिलेको सृजनशीलता उही पनि छैन। हिजोको दिनमा गरेको सङ्घर्ष, हिजोको दिनको साङ्गीतिक क्षेत्रको सङ्घर्ष र आजको साङ्गीतिक क्षेत्रको सङ्घर्ष पनि अलग छ। विशेष गरी अघि हामीले प्रविधिको कुरा गऱ्यौँ, प्रविधिको पहुँच व्यापक छ, प्रविधिकै कारणले गर्दाखेरि नयाँ नयाँ कुराहरू आइराखेका छन्। अहिले अब तपाईँले पनि सुन्नुभएको होला, च्याट जिपिटी होइन, जेमिनी जस्तो अब एआई जस्ता टुल्सहरू आएका छन्। तपाईँले गीत लेख्दे भन्ने बित्तिकै, तिजको गीत लेख्दे भन्ने बित्तिकै गीत लेखिदिने नयाँ नयाँ खालका यस्ता एआईहरू पनि आएका छन्। यसलाई सङ्गीत भरिदे भन्ने बित्तिकै सङ्गीत भरिदिने एआईहरू पनि आएका छन्। अब यो बिचबाट पनि त्यो सृजनशीलतालाई बचाइराख्नको लागि हामीलाई ती साधकहरू चाहिरहेको छ, बचाइराख्नुपर्छ हामीले। त्यो बचाउनको लागि चाहिँ सञ्चारकर्मी साथीहरूको एकदम अग्रणी भूमिका हुन्छ जस्तो मलाई लाग्छ, सङ्घ संस्थाहरूको अग्रणी भूमिका हुन्छ जस्तो मलाई लाग्छ। यसमा विशेष ध्यान पुर्याउनको लागि म आग्रह गर्न चाहन्छु।